नमस्ते, म जेबी दर्लामी र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ भाइ सन्तोष बलालले। र आज हामी सन्धिखर्क नगरपालिकाको 10 नम्बर वडामा पर्ने गच्छेगैरा भन्ने गाउँमा छौँ। यो गाउँ अत्यन्तै सुन्दर गाउँ, जो सन्धिखर्क नगरपालिका सन्धिखर्क बजारको नजिकै पनि पर्छ र सन्धिखर्क नगरपालिकाको 10 नम्बर वडामा पर्छ। अनि यहाँबाट नजिकै यो जालकाँडा लेक देखिन्छ। यो लेक चाहिँ अर्घाखाँची जिल्लाको 9 नम्बरमा पर्ने अग्लो लेक हो र त्यही लेककै नजिकै पर्ने यो गाउँमा हामीले भेटेका छौँ कृष्ण रानाभाटलाई। कृष्ण रानाभाट जो लामो समय विदेशमा बसेर आफ्नै देशमा अहिले व्यवसाय गरेर बसिराख्नु भएको छ। विदेशमा भने जस्तो भएन, त्यसपछि आफ्नै देशमा केही गरौँ भनेर उहाँले त्यस्तो सोच्नुभयो अनि आफ्नै देशमा, आफ्नै गाउँमा, आफ्नै घरमा बसेर व्यवसाय गर्दै हुनुहुन्छ। र भाइलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
तपाईँ लामो समय विदेशमा बस्नुभयो होइन, कुन कुन देशमा बस्नुभयो?
म बहराइन, मलेसिया, भारतको के के ठाउँ गरेर जम्मा जम्मी 4-5 वर्ष।
धेरै ठाउँमा बस्नुभयो, यताउता डुलेर बस्नुभयो भनौँ एक हिसाबले भन्दाखेरि। कस्तो एक ठाउँमा राम्रो नभएर अर्को ठाउँमा राम्रो हुन्छ कि भनेर त्यसो जानुभएको त होला?
हजुर, त्यही नै हो। हजुर।
भनेपछि तपाईँलाई वैदेशिक रोजगार धेरै युवाहरूलाई नै राम्रो छैन होइन, कतिलाई राम्रै छ, कतिलाई राम्रो छैन, धेरैलाई राम्रो छैन। तिनै नराम्रो मध्ये होइन, नराम्रो परिवारमध्ये तपाईँ पनि पर्नुभयो कि?
हजुर, म त्यो लिस्टमा परेँ।
तपाईँले जस विदेश बसेर विदेश बसे जस्तो अथवा राम्रो कमाइ गर्न सक्नु भएन होइन?
हजुर, सकिएन। अब राम्रो कमाइ गरेको भए त उतै सेटल भइन्थ्यो होला होइन। त्यही नभएकै कारणले यहाँ केही गर्न सकिन्छ कि भन्ने हिसाबले यो चाहिँ कुखुरा फार्म खोलेको।
तपाईँ विदेश बस्नुभयो, त्यसपछि आफ्नै देशमा आएर कुखुरा व्यवसाय गर्दै हुनुहुन्छ, कुखुरा पालनको व्यवसाय। कस्तो कस्तो अनुभव भइरहेको छ, कस्तो प्रतिफलहरू तपाईँलाई हात परिरहेको छ त अहिले?
अनुभव धेरै राम्रो भइरह। अब पहिला पनि मैले यहाँ थारूमा पाल्थेँ होइन, 200 जति। त्यसपछि यो त्यसबाट पनि हुन्थ्यो राम्रै। अब पक्कै पनि यसलाई अलिकति विस्तार गरेर यो ठुलो फार्म बनाऊँ भन्ने हिसाबले त्यो बनाइयो, राम्रै भइरहेछ, सेटिस्फाई छ।
अहिले तपाईँको फार्ममा चाहिँ कतिवटा कुखुराहरू छन्?
800 जति छ तलमाथि।
800वटा जति कुखुरा पाल्नु भएको छ र यसबाट काम गरिसकेपछि प्रतिफलको आशा त राखिन्छ नै होइन। अनि कस्तो प्रतिफलहरू, जस्तै मानौँ 800 कुखुरा पालेर वार्षिक रूपमा चाहिँ सबै खर्चहरू कटाएर खुद मुनाफा चाहिँ कति हुने तपाईँले देख्नु भएको छ?
मैले त्यस्तै 3-4 लाख जति, त्यो मिनिमम पनि है, त्यति हुने जस्तो सम्भावना मैले देखेको छु।
भनेपछि 800 हजार कुखुरा पालेर पनि 3-4 लाख रुपियाँ वर्षको कमाउनलाई गाह्रो छैन?
गाह्रो छैन। आखिर उता कमाउने पनि त्यही हो होइन, यहाँ कमाउने।
जस्तै खाडीतिर गएर 50-60 डिग्रीमा पसिना बगाएर होइन, ज्यान सुकाएर त्यो दुःख गर्नुपर्ने नदेखिँदो रहेछ क्या?
त ठ्याक्कै तपाईँले भने जस्तो नदेखिँदो रहेछ होइन। त्यो उता धेरै मिहिनेत गर्नुपर्छ। हुन त यहाँ पनि मिहिनेत कम छैन र यहाँ गर्नु र उहाँ गर्नुमा धेरै उ छ, धेरै फरक छ होइन। यहाँको
उहाँ चाहिँ अरूको अधीनमा, अब साहुको अधीनमा भनौँ होइन, अरूको अधीनमा बसेर गर्नु पर्थ्यो भने यहाँ आफै मालिक बनेर आफ्नै गाउँमा, आफ्नै देशमा अथवा आफ्नै घरमा बसेर गर्नु परिरहेछ। यो सुखद पक्ष होइन र?
एकदमै सुखद पक्ष हो। अब मालिक भने पनि लेबर भने पनि आफै हो होइन, धेरै सन्तुष्ट हुँदो रहेछ अनुभव भयो।
भनेपछि र धेरै राम्रो कुराकानी भयो। यो विदेशमा जान चाहने युवाहरूलाई अथवा आफ्नै गाउँठाउँमा केही गर्छौँ भन्ने, गर्नुपर्छ भन्ने युवाहरूलाई केही सन्देश दिनुपर्दा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
मैले धेरै पटक भनिसकेँ, अब ठ्याक्कै विदेश नजानुहोस् भनेर त मैले भन्दैन होइन। देशको स्थिति यस्तै छ। अब त्यो भएको हुँदाखेरि यहाँ सकिन्छ भने केही गरौँ होइन, बनाऊँ, सुन्दर बनाऊँ देशलाई होइन, त्यो भन्ने कुरो हो। त्यो भएको हुँदाखेरि अब यहाँ सकभर केही गरेर चाहिँ टिक्ने प्रयास गर्नुहोस्, टिकेपछि सफल भइन्छ होइन। म पनि अब टिक्ने प्रयासमा छु भनौँ।
कहिलेकाहीँ घाटा पनि बेहोर्नु पर्ला, तर त्यसमा आत्तिनु भएन नि त तपाईँले भन्नु खोजेको?
बिल्कुल बिल्कुल, त्यसमा त आत्तिनै भएन, आत्तियो भए त फल्ट भइहाल्यो नि।
हुन्छ भाइ, ल धेरै धन्यवाद तपाईँलाई यो समयको लागि। र अहिले हामी छुट्टिन्छौँ। भाइ सन्तोषलाई धन्यवाद दिँदै म जेबी दर्लामी बिदा हुन्छु। नमस्कार।